ल आमाले बोल्नुहुन्छ, ल आमा भन्नु, हामीले के गर्दैछौँ?
अब मेरो मामा घर आएर यहाँ भोलि पूजा छ। आज दसैँको अष्टमीको दिन नवदुर्गा उग्रचण्डीको पूजा हुँदैछ भोलि। दिदीबहिनीको रमाइलो भेटघाटमा सेलपुरी खाँदै भोलि हाम्रो देशमा नयाँ सरकार बन्दैछ, बालेन शाहको बन्दैछ। हाम्रो माइती एउटा नि गृहमन्त्री बन्दैछ अरे,
रवि लामिछाने।
रवि लामिछाने केही गरी पो हाल्छ कि सुनौँ। मेरो भाइ प्यारो देश बाह्रहरूलाई लाँदै कार्यक्रम थुन्दै गर।
गाइज, हामी चाहिँ घुम्न जान थालेको। सो माथि घुमेर यता तल जाऊँ, हुँदैन? हामी चाहिँ तपाईँहरूलाई अब चुनाताल देखाउन जाँदैछौँ। गाइज, सबैजनाले चाहिँ सिराजलाई चाहिँ एक एक रुपियाँ के एक एक हजार, हजार त नआउला नि त अलि।
आउँछ।
एक एक हजार हालिदिनु रे, उसले आइफोन किन्छ रे।
सो यहाँ भिडियोमा देखेको छैन होला, उहाँ माथि त्यो नेपालको झन्डा भएको ठाउँमा चाहिँ देवीको चाहिँ मेन मन्दिर हो अरे।
अघि हामी चढेर आएको गाडी फर्कियो बल्ल। हामी त्यत्रो खाजा खाएर रेडी भएर फ्रेस भएर गर्दाखेरि।
सो नालाबाट चाहिँ चुनातालको गाडी समाउने हो भने चाहिँ लास्ट गाडी मात्र हो।
अनि 5:18मा
अनि हामी चाहिँ यसरी पुरै एक्सप्लोर गर्न भनेर घुम्न गएको थियौँ, दायाँ बायाँ घुम्न भनेर। हामीलाई चाहिँ खतरा रमाइलो लागिरहेको थियो। अनि हामी चाहिँ जतिचोटि हामी जति हेरे पनि हामीलाई चाहिँ यहीँ सेफ ठाउँ, यहीँ बसौँ जस्तो फिल भइरहेको थियो।
साथीहरू, हामी चाहिँ भोलिको पूजाको लागि चाहिँ समिरा लिन आएको छौँ, दाउरा चिर्न। यहाँ चाहिँ बुवाले दाउरा चिर्नु चाहिँ।
यो बुवाले काटिरहनु भएको काठ चाहिँ कपुरको काठ रहेछ। यति बास्ना आउने, यति बास्ना आउने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हरेक पूजा लाउँदाखेरि पनि अनि र लास्ट जलाउँदाखेरि पनि चाहिँ यसको इम्पोर्टेन्ट एकदमै धेरै हुन्छ अरे। यसको बोटको त्यो पुरै हामीलाई यति खतरा बास्ना आइरहेको थियो नि।
मलाई भयो।
हो कि कस्तो बास्ना आएको, खतरा बास्ना आयो।
जो फटा हुन्छ त्यसलाई गनाउँदो रहेछ अरे। बाख्राको चिज चाहिँ गनाएको भन्छ।
आन्टी, मेरो भ्लगमा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ।
पहिलोचोटि आउन पाउने सौभाग्य पाउनुभयो।
पहिलोचोटि आएको। मम्मीको नि मामा घर, मेरो बुढो मामा घर, मलाई एकदम रमाइलो लागिरहेछ।
कति सानो स्वर हो, अलि ठुलो स्वरले बोल्नु पऱ्यो कि।
ठुलो स्वर त मम्मीले अरू बेला
साथै सिमाना छैन।
धेरै रमाइलो।
उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ यति धेरै माया लागेको छ, यति धेरै रमाइलो लागेको छ।
यहाँ चाहिँ टेरेस फार्मिङ हामी जताततै देख्न सक्छौँ, काउली, बन्दा, आलुको मेन स्पेसली।
हाम्रो बुढो मामा घर होइन, कुप्रो मामा घर हो।
करे सवारी।
सो नाला बनेपा हजुरहरूलाई चाहिँ एकदमै स्वागत छ। यस्तो राम्रो फ्रेस हावा। हामी यहाँ यता यता पनि देखाइदिनु होला क्यामराम्यान कृपया। यस्तो छ भ्यू, ओ my God साथीहरू, स्वर्ग इमेजिन, स्वर्गभन्दा पनि राम्रो छ।
यो नि फुल हो नि त।
लै।
आउनु त फुटिन त्यो
मेरो भिडियोमा के भन्छौ भन त? छिटो नगर्ने, युट्युबमा आउँछ तिम्रो अब यो भिडियो। केही नजिकको तीर्थ होला, घर अगाडि यत्रो फुल छ। आन्टी खोज्दा खोज्दै यसलाई यहाँ घाँस काटिरहनु भएको।
भेट्नु पर्यो नि।
यस।
आइरहनु।
यस्तो राम्रो भ्यू छ, यस्तो खत। ठिक छ।
सुजानको गाडीमा आएको हो।
अस्ति नि भिडियो अलिक राम्रोसँग बनाउनु पाएको थिइनँ, आज चाहिँ राम्रोसँग भनेर। सो यहाँभित्र चाहिँ पुरै म्युजियम जस्तो
यहीँदेखि फेरि बढाएको।
छ। यहाँभित्र चाहिँ पुरै पुरानो पुरानो सामानहरू चाहिँ सबै छ यहाँ।
खतरा टेक्निक हेर्नु साथीहरू, यस्तरी काम गर्नुपर्छ। यो चाहिँ हामीले भोलिको लागि भनेर चाहिँ मुला काटेर राख्न थालेको थियौँ। अचारको लागि बेलुकै काटेपछि भोलि बिहान सजिलो हुन्छ भनेर हामीले चाहिँ प्रिपरेसनहरू गरिरहेको थियौँ।
यो पनि हालिया हो।
हजुर।
यो पनि हालिया हो।
भिडियो।
राखिरह।
राखिरहेका सबै हाल्छु म युट्युबमा।
र यहाँ चाहिँ बुवाले चाहिँ एकदम सघाइरहनु भएको थियो आमालाई, धेरै गाह्रो नहोस् भनेर चाहिँ सबै पकाउने ओर्ने चाहिँ हाम्रो बुवाले गरिरहनु भएको थियो। पूजाको दिन पनि सबै बुवाले नै पकाउनु भयो, हामीले जस्ट हेल्प मात्रै गऱ्यौँ। हामी अरूहरू पूजामा पनि थियौँ। अनि हामीले चाहिँ त्यहाँ काटेर दिने काम गरिरहेको थियौँ, बुवाले नै पकाइरहनु भएको थियो। अनि यो चाहिँ खिरको लागि चाहिँ मैले कोरेसोले कोरिरहेको थिएँ। अनि यति चाहिँ कोरेर अनि त्यो बाँकी भएको चपिङ बोर्डमा भएको जति चाहिँ मिक्सरमा पिस्ने भनेर, सो that कि छिटो पनि होस् अनि त्यसपछि हात काट्ने रिस्क पनि भएन।
सो यहाँ चाहिँ हाम्रो यो तिल हो, भोलिको लागि चाहिँ एक बाटै छ लगभग। अनि यो चाहिँ यति चाहिँ मैले कोरिसकेँ।
यो चाहिँ हामीले सुरुमा मरिच पिस्यौँ। मरिच पिसिसकेपछि चाहिँ अनि ठुलोमा अर्को ठुलो चेन्ज गरेर चाहिँ यसमा चाहिँ हामीले नरिवल पिस्यौँ। अब चाहिँ साथीहरू तिलको पाली। भोलिको अचारको लागि चाहिँ हामीले सबै प्रिपरेसन गरी भइसक्यौँ अलमोस्ट। सबै काट्ने कुट्ने।
यहाँ चाहिँ आमाहरू मस्त गफ गरिरहनु भएको। पानी परिरहेको रहेछ यहाँ। हाम्रो नातिनीहरूले डाँडा पखेरा सबै भिडियो बनाएर ब्याकग्राउन्डमा चाहिँ साउन्ड पुरै बर्डको सुनिरहन सक्नुहुन्छ होला। यस्तो खतरा, यस्तो खतरा इन्भाइरोमेन्ट छ यहाँ। सो मैले भित्रको काम भ्याएर आएँ। सो अहिले चाहिँ अब अलिअलि जाडो जाडो हुन थाल्यो पानी परेर, त्यही भएर ज्याकेट लगाएँ। बर्ड्सहरूको मात्रै आवाज आइरहेको छ। पानी परिरहेको छ यहाँ। आन्टी ल, आन्टीले चाहिँ मामा घर सबै आउने गरी भिडियो बनाउनु भन्नुभएको भएर मैले यसरी राखेको छु। अब आन्टी नाच्नुहुन्छ। साँच्चीकै नाच्नु। यो चाहिँ हाम्रो मामा, कुप्रो मामा घर हो। यो यताको पनि हो, उताको पनि हो, यताको पनि हो। यो पुरै एक लाइन उहाँदेखिबाट उहाँसम्म सबै हो, पुरै हाम्रै मामा घर हो।
100 वर्ष भयो यो घर चाहिँ भनेर।
100 वर्ष मैले देखाइसकेँ, देखाउनु त। 100 वर्षको हो अरे त्यो घर चाहिँ। यो घर 100 वर्ष भयो अरे गाइस। र यो कति वर्ष पुरानो घर हो अरे?
यो अहिले 80, 82, 83, 84।
ला, चप्पल झऱ्यो आन्टी।
ल।
ल, यहाँबाट यस्तो।
आमाले चाहिँ मैले अस्ति नै पनि जाँदाखेरि भिडियो बनाएको थिएँ, सो सबै फोहोर छ भनिरहनु भएको थियो, तर पुरै सफा थियो योपालि चाहिँ। अस्तिको पालि चाहिँ अलिक फोहोर थियो, तर आमाले मैले भिडियो बनाएको भएर पुरै सफा गर्नुभएको थियो हामी आइसकेपछि चाहिँ।
यो सेप हो, यो
यो चाहिँ हजुरआमा, आमाको पनि, आमाको चाहिँ सेफ डिपोजिट लकर रहेछ।
जम्मै भरभरका बेला सके, अलिअलि
100 वर्ष पुरानै होला
यो चाहिँ सेफ डिपोजिट, यो चाहिँ पहिला पहिला पहिलाको।
के हो? त्यहाँभित्र कोठो छ।
यो चाहिँ हजुरआमाको कति वर्ष पुरानो सन्दुक रे आमा?
यो कति हजुरबा कति सालका हुन्, बुढा हजुरबा मामाको पाला, मामा कति सालका कति सालका अब।
ए धेरै पुरानो।
ए कति कति
100 वर्ष 100 वर्ष।
धान गहुँ राख्ने घ्याम्पो। यो चाहिँ हजुर
धान त ढुकुटीमा हालिहाल्छ, ढुकुटी त भोइचालाले गइहाल्यो, उता तल थियो है।
त्यहाँ हेर्नु न, यो उलिङ काठ हेर न त्यहाँ।
यो चाहिँ उलिङ काठहरू चाहिँ के अरे दुलै बस्ने।
दुलै बस्ने। ए मैले त्यो के अरे
आमा चाहिँ हो सुत्केरी भएर उ गर्दाखेरि चाहिँ
होइन हजुरआमा
सुत्केरी माइत ल्याउँदाखेरि उलिङ काठमा हालेर ल्याउने।
माइततिर ल्याउँदाखेरि चाहिँ यो यसमा यो
उलिङ काठ भनेको त्यही हो। ल
यिनीहरू चाहिँ यहाँ सबै पुरानो पुरानो।
कतिवटा घ्याम्पो रहेछ त बाफ्रे।
यी दुईजना उ बेला यो बुङ्गेलभरि थिए टन्नै।
बाफ्रे
1 2 3 4 5 6 7।
आयो भइ बनाएको, योभन्दा माथि अर्को बुङ्गेल थियो, यति नै अग्लो।
पुरानो जग्गे लाउने 19वटा पाउनु भएको अरे, अनि 20वटा पाएपछि जग्गे लाउनु पर्छ भनेर
धुरीमा जग्गे गर्न भनेर घर ठुलो बनाएको अरे हजुरबाले उ बेला।
घर ठुलो बनाएको 19वटा पाउनु भएको के।
यो झिँगटीको छानो थियो,
अँ
एउटा बुढीले 19वटा पाएको।
एउटा पाएको। अब 20वटा पाएपछि चाहिँ जग्गे बनाउनु पर्छ धुरी माथि भनेर बनाउनु भएको थियो।
आमा
90 सालमा भुइँचालोले गयो कि माथि गयो।
तिमीहरूको मामा घरको हजुर
ल यो चाहिँ चाँदीको डबल डबल ल्याएर राख्ने सन्दुक अरे।
होला नि त हजुर
सन्दुक यहाँ अर्को सन्दुक थियो त्यहाँ है, यो त रित्तै छ। यहाँ नि के के रहेछ ल।
केही छैन,
ग्लासहरू के के।
ताजा नै रहेछ त्यही।
पचौरो सचौरो यो अघिको धेरै मान्छे भएकोलाई चिया पकाउनु
दाउरा हेर दाउरा
ए यहाँ चाहिँ अस्ति हामीले दुध खाएको थियौँ, यति मिठो भएको थियो, यति मिठो भएको थियो यहाँको दुध।
उताबाट आएर अनि यहाँबाट फेरि जान्छ नि घोडाले।
भोलि बिहान यहाँको दुध खानुपर्छ।
अहिले खाने म तताउँला,
अहिले त अब खाना खानुपर्छ,
अलिकति खाने नि त।
खानुपर्छ के हो?
पिसाब गर्न अनि बजारको
यहाँ चाहिँ आमाहरूले डिस्कस गरिरहनु भएको छ कि त्यो यो घरको भर्याङमा चाहिँ घोडा हिँड्ने भर्याङ अरे, अनि भूतहरू आएर कसरी तर्साउँथ्यो भनेर पुरै कहानीहरू भनिरहनु भएको छ।
गाइज मेरो लागि एक भरि दुध आएको छ, अघि नाम पाकेको मैले अघि मेन्सन गरेको थिएँ। सो या मामका राम्रो फाइदा। गाइज हामीले चाहिँ भात खायौँ अनि दुध एक एक गिलास सबैजनाले। सो गाइज आजको लागि चाहिँ यति नै भ्लग। म त यो भ्लग नै दुईवटा पार्ट गरेर हाल्छु होला सायद। सो गुड नाइट। अब चाहिँ हामी सुत्छौँ। ए अहिले सुतिहाल्दैनौँ, गफहरू गर्छौँ। अब यहाँ नाच्ने गाउने भएन,
गीत गाएर नाच्ने पनि हो, भजन
त्यो नाच भयो भने म देखाउँछु, नभए चाहिँ हामी सुत्ने अब।
नाचेर देखाउ।
अहिलेको लागि बाई बाई। भोलि बिहान छिटो 4 बजी उठ्नु छ।
सो नाचगान चाहिँ भएको थियो हामी सुत्नुभन्दा अगाडि एकैछिन, तर त्यस्तो धेरै भएन, तर त्यो चाहिँ मैले खिच्न भ्याइनँ। अनि सो बाई बाई, आजको लागि यति नै, अर्को पार्टलाई वेट गर्नु होला। Bye bye.